हेलो गुड मर्निङ साथीहरू, शुभ बिहानीको न्यानो न्यानो स्वागत गर्दै आज चाहिँ साइडमा बिहान आएको छु भनेदेखि लिएर चाहिँ अनि यहाँ खाना खाँदैछ हाम्रो मिस्त्री भाइहरूले। अनि यहाँ सन्डेको दिन पनि अब यहाँ चाहिँ छुट्टी हुँदैन यिनीहरूको चाहिँ। अब मैले पेटीमा ल्याएपछि चाहिँ अब यिनीहरूको डेली हो, पानी पऱ्यो भने चाहिँ रोकिन्छ। अनि काम चाहिँ धमाधम हुँदैछ। यिनीहरूको खानापिना चाहिँ कस्तो हुँदो रहेछ तपाईँलाई देखाउनु गइरहेछु, आउनुहोस्। साइडमै खाना बोकेर आउँछ। अनि रुममा चाहिँ बिहान 8 बजी यहाँ आइपुग्यो भने चाहिँ बेलुका एका चाहिँ 5-6 बजी, कोही बेला 5 बजी, नभए 7:30सम्म, रातिको 7:30सम्म गर्छ यिनीहरूले काम। अन्त काम चाहिँ बबालै गर्छ यिनीहरूको। आउनुहोस् हजुर। आज सन्डेको दिन चाहिँ हजुरहरूलाई भन्नुपर्छ यिनीहरूको खाना खाने टाइम भयो। अब म चाहिँ एकछिनमा घरमा गएर खान्छु। अनि माथिल्लोपट्टि प्लाइ पनि हालिसक्यो, अब ढलाइ छ, यताको पनि मजाले गरेको छ। अहिले त्यो यहाँको भिडियो अहिले देखाउने छु हजुरहरूलाई। यहाँ खानापिना खाएको हेर्नुहोस् बिचरा। अब परदेशमा आएर यिनीहरूले यस्तो दुःख गरेर घाम कुरो पनि यस्तो गरेर खानापिना। त मासु चाहिँ साथीहरू आज एक दिन मासु कुखुरा छ भने भोलि अन्डा डेली हो। यिनीहरू चिया पानीहरू चाहिँ केही खाँदैन, त्यो भएर चाहिँ हिजो कुखुरा थियो लोकल, अनि आज अन्डा, फेरि भोलि कुखुरा ब्रोइलर हुन्छ। ब्रोइलर पनि 2.5 किलोहरूको खान्छ हो। एकजनाले चाहिँ भात लुकाउँदैछ, यहाँ अनुहार देखाउँदैन अरे हो। ठिकै छ, भात खुवायो हेर्नुहोस्, मान्छे चाहिँ सीता जस्तो छ कि साथीहरू, भात हेर्नुहोस् न अनुहार देखाउँदैन अरे ऊ। भात चाहिँ हेर्नु त खुवाइ त, कुन चाहिँ भुँडीमा चाहिँ हाल्छ यो केटाले चाहिँ, कुन चाहिँ भुँडीमा चाहिँ हाल्छ हौ? मान्छे त पातला न पातला छ। हेर्नुहोस् ल, यहाँ खाना खाँदैछ, यहाँ पनि खाना खाँदैछ।
सोশ্যাল মিডিয়াতে দিয়ে
यो चाहिँ हाम्रो ठेकेदार चाहिँ यो दुई भाइ चाहिँ, यहाँ दुई भाइ चाहिँ पार्टनरसिप, दुई भाइ हेर्नुहोस् ठेकेदारी। यो ठेकेदारले पनि अनुहार देखाउँदैन, हेर्नु कानमा के हालेको हालेको ट्याक्कै।
हम কয়েছি জোয়ার আসুক খাবো।
एक ट्याक्सी खाना त यिनीहरूलाई त अन्त अचारै हुँदो रहेछ। त्यो पनि मिठो मिठो बनाउँछ हौ, अचारै भयो।
एक डेगची आधा डेगची
खै तँलाई चाहिँ खै खाना आपको कहाँ कब खै खाना?
কেন খাই দিলে কি?
हेर्नुहोस् बेलुका र बिहान पनि सानो दबाउँदैन, बिहान पनि साथीहरू उनीहरूले त खाना खुवाइ त।
खाली हो गया।
यिनीहरू चाहिँ पिकनिक खेलेको जस्तो खेल्दैछ, खान्छ बिचराहरू, काम पनि गरेर त्यस्तै हो। अनि आज चाहिँ अन्डा हो बेलुका, अन्त फेरि भोलि कुखुरा, फेरि गोरु चाहिँ यिनीहरूले हलाल गरेर खान्छ। यहाँ मुस्लिम पार्टीले भएकोले गर्दा म बजारबाट मगाइदिन्छु गोरु चाहिँ। अनि आलाम आज माछा कि आज माछा दिन्छ अरे यसले हो।
हम तो कौन
अब काम गरेको अनुसार त दिँदा केही हुँदैन साथी हो। परदेशमा बिचरा नानीहरू छ, यसरी दुःख गर्नु आउँछ यिनीहरू। हेर्नुहोस् है, तपाईँहरूलाई तल साइडको काम देखाउँछु साथीहरू। अस्ति चाहिँ यो माथिल्लो प्लम चाहिँ लास्ट इयरै कुन चाहिँ मिस्त्रीले गरेको, अनि अलिक चड्केको थियो, मुनि खोतालेको थियो, तर अहिले चाहिँ बेन्डिङ चाहिँ मजाले गर्दैछ यिनीहरूले। बेन्डिङ गरेर चाहिँ राम्रो भएको छ हेर्नुहोस् है। अब चाहिँ केही उयो भएन, डोजरहरू आउँदा पनि असुविधा भएन, गाडीहरू कुद्दा पनि मजाको ढलाइहरू पनि। मैले यहाँ चाहिँ अलिक मोटाइ उयो गर्नु भनेर सिमेन्टहरू पनि कडा लाउनु लाग्छु, किनकि यो चाहिँ तपाईँको काम चाहिँ गाउँमा काम चाहिँ कम्पनीको जान्छ सामानहरू, तर काम चाहिँ राम्रो गर्नुपर्छ। किनभने चाहिँ भोलि दिनमा केही भएर यहाँ फुट्यो ओऱ्यो केही भयो भने चाहिँ ए शेर्पाजोले काम गरेको आधी पैसा खाएर राम्रो गरेन भन्छ। त्यो भएर चाहिँ काम चाहिँ मेरो चाहिँ पक्कापक्की हुन्छ। हेर्नुहोस् यो तल्लो चाहिँ 2 दिनमा सकेको, यो प्लाइ तल्लोपट्टिको 2 प्लाइ चाहिँ तल र माथि चाहिँ 2 दिनमा सकेको यिनीहरूले आज यहाँ। तर प्रब्लम चाहिँ ढुङ्गाको भइरहेछ। हिजो सुपरभाइजर याखा भाइले भन्दै थियो 5 पिकअप टिप्पर ल्याइदिन्छु भन्दै थियो, तर आज आइतबार टिप्पर चल्दैन रहेछ। अनि त्यो भएर ऊ साइडमा पनि आएको छैन, फोनमै बात मार्दैछु। मैले कराउँछ भनेर चाहिँ अब उसले उयो सामान ल्याइदिएन भनेर कराउँछ भनेर चाहिँ आएको छैन, फोनमै बात मारेर सुपरभाइजरसँग बात फोनमै हुँदैछ। अनि आज चाहिँ यहाँको ढलाइ गर्ने, आज चाहिँ ढुङ्गाले गर्दाखेरि चाहिँ यो कम्प्लिट गर्नु सक्दैन होला। ढुङ्गा भए चाहिँ यो तपाईँको आज कम्प्लिट हुन्थ्यो, तर अब ढुङ्गा तलबाट ल्याएर आउनुपर्छ। हेर्नुहोस् है, अस्ति चाहिँ याखा भाइले भन्नुभएको थियो साइड साइडमा ढुङ्गा हुन्छ भनेर सुपरभाइजरले भन्नुभएको थियो, तर अहिले ढुङ्गा तलबाट बोकेर ल्याउँछ यिनीहरूले। अनि आज चाहिँ यो प्लम फुल चाहिँ हुँदैन होला, यो ढुङ्गा त कति पनि हुँदैन। यत्रो प्लममा ढुङ्गा अस्ति पुरै गएको छ। बलियो बनाउनु पऱ्यो, आफ्नो गाउँ एरियाको बाटो हो, प्लमहरू हो, बाटोघाटो राम्रो गर्नु पऱ्यो। भोलि दिनमा पनि राम्रो गरेको छ भने नाम रहन्छ, तर राम्रो गरेन भने कच्चा गऱ्यो भने भोलि दिनमा फेरि ए शेर्पाजोले यस्तो यस्तो गर्यो भनेर बदनाम हुन्छ। त्यो भएर राम्रो काम हो। यहाँ पनि मोटा उयो गरेको छु मैले, सिमेन्टहरू उयो गर्नु चाहिँ कडा फिट्नु लाग्छु। ढलाई पनि यहाँ एकपट्टि यो साइड भयो नि, अर्कोपट्टि पनि साइड गर्ने, यो पनि राम्रो भएको रहेछ। पानी आउँदा सुर्ता लागेको थियो, तर काम चाहिँ पानीले त्यति असर गरेन रहेछ। काम चाहिँ बबालै हुँदैछ साथीहरू। मिस्त्रीहरू पनि मैले त्यस्तै पाएँ।
अब पेटीमा काम लिएपछि मलाई पनि एक दुई पैसा हुन्छ भनेर, अनि यिनीहरूलाई पनि त बिचरा घर फ्यामिली पाल्नुपर्छ। अनि खानुओर्नुमा चाहिँ दुःख छैन, खानुओर्नु जति खान्छ म पुरै दिने यिनीहरूलाई। अनि खानुमा चाहिँ मार्नु हुँदैन साथीहरू, जति खान्छ ओर्छ यिनीहरूले चियापानी खाँदैन। ढुङ्गा चाहिँ तलबाट ल्याउँदैछु अहिले साथीहरू। अब भोलि चाहिँ टिप्पर खोल्यो भने चाहिँ भोलि टिप्परमा ल्याइदिन्छ भन्नु थियो भाइले। अनि आज ढुङ्गा भए चाहिँ यो माथिल्लो पनि सक्ने, तर आज ढुङ्गाको प्रब्लमले गर्दा आधी चाहिँ हुन्छ होला। मिस्त्रीको काम गरेर चाहिँ राम्रो छ, तपाईँहरूले पनि हेर्नुहोस्। यहाँ काम गरेर चाहिँ मिस्त्रीको। अनि यो माथिसम्म प्लम चाहिँ तपाईँलाई म बादमा देखाउने छु, माथिसम्म गएको अरे प्लम लगाएको गरेको। यहाँ माथिल्लोपट्टि भित्तामा पनि प्लमै छ हजुरहरूलाई भन्नुपर्दाखेरि। हस् साथी, आजको सन्डेको दिन पनि अब शेर्पा चाहिँ फुर्सदै छैन, यिनीहरू साइडमा आएपछि आउनै पऱ्यो। फेरि अब मैले सुपरभाइजरलाई भनेर यिनीहरूलाई ढुङ्गाहरू हर्चा गर्नु भएन। अब यिनीहरूलाई हर्चा गऱ्यो ओऱ्यो भने फेरि मलाई लस लाग्छ। त्यो भएर चाहिँ यताउता गरेर म्यानेजमेन्ट गरेर काम चाहिँ हुँदैछ अब हजुरहरूलाई भन्नुपर्दाखेरि आज आइतबारको दिन पनि। अन्त खानु चाहिँ यिनीहरूलाई अन्डा, एक दिन अन्डा एक दिन मासु गरेर उयो गर्दैछु। कुखुरा खायो भने पनि अढाई किलो हो एकतालमा यिनीहरूको। तर काम गरेर पनि राम्रो छ, साइडमै खाना लिएर आउँछ। बिहान 8 बजी आयो भने एकैचोटि बेलुका खालि खाना यहाँ साइडमै ल्याएको बेलुका खालि 7:30 कोही बेला 5 बजीहरू पस्छ गर्छ बिचराहरू। अन्त रोज पनि यिनीहरूको राम्रो छ। अनि आजको भिडियोमा, सन्डेको भिडियोमा शेर्पा चाहिँ यहाँ साइडमै छ भने चाहिँ तपाईँलाई फेरि नेक्स्ट भिडियो चाहिँ नयाँ नयाँ भिडियो लिएर आउनेछु। आजलाई बिदा पाऊँ, बाई बाई हजुरहरू।